nepalnews.com. News from Nepal as it happens.
अहिले देखिएका विभिन्न समस्याहरू समाधान गर्न राजनैतिक दलहरूबीच भएको छलफललाई शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले मुख्य रूपमा छापेका छन्। दलहरूबीच बृहत छलफल शीर्षकमा गोरखापत्र लेख्छ, नयाँ सरकार गठन, संविधान संशोधन, विभिन्न दल र समुदायले उठाएका मागलाई सम्बोधन गर्ने विषयमा दलहरूबीच बृहत छलफल भएको छ। माओवादी र एमाले मेचीदेखि महाकालीसम्म तराईलाई छुट्टै मधेस एक प्रदेशको रूपमा स्वीकार गर्न नसकिने अडान राखेका छन् भनी कान्तिपुरले छापेको छ। अडान कायमै शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रमुख मधेसवादी दलहरूले स्वायत्त मधेस प्रदेशको माग साझा अडान राख्दै सशक्त रूपमा अगाडि बढ्ने निर्णय गरेका छन्। कायम मुकायम प्रधान न्यायाधीश मिनबहादुर रायमाझीले अदालत झुट बक्ने थलोको रूपमा स्थापित हुँदा पनि न्यायकर्मी लाचारी बन्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको समाचारलाई सोही पत्रिकाले छापेको छ। नेपाली कांग्रेस संसदीय दलको शुक्रबार बसेको बैठकले संविधान सभामा मधेसवादी दलहरूले उठाएका मुद्दाहरूलाई साथ दिने निर्णय गरेको छ भनी अन्नपूर्ण पोस्टले छापेको छ। अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादी अध्यक्ष प्रचण्डले एमाले महासचिव झलनाथ खनाल समक्ष राष्ट्रपतिको लागि एमाले नेता माधव कुमार नेपालको विकल्प प्रस्ताव गर्न आग्रह गर्नुभएको छ। फेरि तेलको हाहाकार शीर्षकमा सोही पत्रिका लेख्छ, निजी पेट्रोल पम्पहरूले आपूर्ति सहज नभएको भन्दै पेट्रोलियम पदार्थको बिक्री वितरण नगरेपछि मुलुकभर तेलको हाहाकार भएको छ। पेट्रोलियम पदार्थको अभावका कारण मुलुकले विभिन्न समस्याहरू भोग्न परिरहेको बेलामा नेपालमा बायोडिजेल उत्पादन गरी आत्मनिर्भर बन्न सकिने दावी विज्ञहरूले गरेका छन् भनी सोही पत्रिकाले लेखेको छ। काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.